Hello, welcome back to my channel again. New day, new vlog. अहिलेको भनी चाहिँ आफ्टर स्कुल हो यो। म भर्खर स्कुलबाट आएको। अब अहिले चाहिँ एकदमै कन्टिन्यू कन्टिन्यू पानी परिरहेछ, इरिटेट भइसक्यो मलाई, टाउको दुखिरहेछ आज चाहिँ। म तपाईँलाई देखाउँछु कतिको चाहिँ पानी पर्दैछ। अब अल्छी लागेछ, के हुन्छ नि अब के गर्नु पनि, किनभने अब पहिला पानी परेको 3 दिन 4 दिन जस्तो भइसक्यो, लाइटै थिएन। एउटा कुरा त लाइट भर्खर आएको। यहाँनिर चाहिँ मेरो भ्लग मैले प्ले गरिरहेछ टिभीमा, हेरेको थिएँ नि त, मैले हेरेकै थिइनँ किनभने लाइट थिएन है, लिमिटेड ब्याट्रिज थियो त्यो। सो त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस् ल, पानी चाहिँ कतिको चाहिँ पर्दैछ। पानी चाहिँ अल्छी लाग्दो परि नै बस्छ, परि नै बस्छ है, दिनभरि यस्तो छ है। दामी छ है, केही पनि देख्दैन हुनु चाहिँ, वरिपरि जङ्गलै जङ्गल मात्रै देख्छ, तर पानी चाहिँ कन्टिन्यू। यो घरको नजारा जस्तो छ, जस्तो थियो त्यस्तै छ। अन्त मैले बलुन्सहरू त्यतिकै राखिरहेको छ, किनभने छोरीले एकदमै मन पराउँछ नि बलुन्स। अनि फाइभ चाहिँ किन राखेको भन्दा फाइभ चाहिँ मलाई चाहिँदैन, नेक्स्ट इयर चाहिँ सिक्स हुन्छ है। अनि चाहिँ टाइम भएको छ तपाईँको 4 बजेर 5 मिनट है। अनि मेरो छोराछोरी पनि आउने बेला भइसक्यो, अब आइपुगेको छैन अहिले चाहिँ। अनि भर्खर लाइट आयो नि, लाइट आएर यति बेसी खुसी भयो। आफ्टर टु नाइट्सको बादमा लाइट आएको। अनि मलाई चाहिँ बिहान उठ्नु चाहिँ यति बेसी साह्रो पर्छ, किनकि अब बिहानै उठेर लन्च बनाउनु पर्ने हुन्छ। म चाहिँ 5 ओ क्लकमा उठ्छु, अन्त बिहानै उठेर लन्च बनाउनु पर्ने हुन्छ। अब लन्च बनाउने बेलामा चाहिँ उयो नै हुँदैन, लाइटै हुँदैन। मलाई कति प्रब्लम फेस गर्नुपर्छ हुन्छ नि यो लाइटको लागि चाहिँ, पुरा रिस उठ्छ त्यति बेला चाहिँ, सराप्नु आउँछ। अब कसलाई सराप्नु आइरहनु है। अनि चाहिँ बल्ल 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 मलाई चाहिँ अलिकति खुसी लाग्यो लाइट आयो भनेर। अनि हेर्नुहोस्, मैले चाहिँ एउटा भिडियोमा देखेको थियो, यसरी राख्दाखेरि चाहिँ यो प्रोपोगेट हुँदैछ, वाटर प्रोपोगेट। तर मेरो साथीले भन्दाखेरि चाहिँ कुन छ भनेर भन्दा चाहिँ ल सी हो, हुनु पनि होला, कुहेको कुहेको भइसक्यो। अनि म तपाईँलाई देखाउँछु कि मैले चाहिँ मेरो आज्ञालाई चाहिँ प्लिज बनाइदेऊ न मलाई बाहिर, किन मलाई एकदमै अहिले चाहिँ हुन्छ नि अब प्लान्ट्सको, स्पेसली एन्थोरियम एन्ड स्नेक प्लान्टको चाहिँ मलाई भूत चढिरहेको छ कि। अन्त मैले चाहिँ बनाउनु लगाएँ उसलाई जबरजस्ती भनौँ न, अब रिक्वेस्ट ठोक्दा ठोक्दा चाहिँ तपाईँलाई देखाउँछु म कसरी बनाएको छ, हेर्नुहोस् ल। उफ, यहाँ हेर्नुहोस् न, माथिको एन्थोरियम पनि बोकेर तल ल्याएको छु। यो मलाई मेरो एकजना स्टाफले दिनुभएको, यो बिहान पुना म्यामलाई दिनुभएको। पुना म्याम चाहिँ चिन्नुभयो होला, जहिले पुना म्याम पुना म्याम भनिबस्छ नि त। अनि यो अलरेडी थियो, यो चाहिँ यहाँनिर चाहिँ यो मेरो यहाँनिर बनाइदिएको छ उसले स्ट्यान्ड। स्ट्यान्ड कम्प्लिट भएको छैन, स्ट्यान्ड कम्प्लिट भएपछि यहाँ राख्छु हो। अन्त यो चाहिँ मैले एकजना आइकोबाट लिएर आएको। डाइरेक्ट रोप्दाखेरि चाहिँ अब यो फङ्गस लाग्ने, ला यहाँ काटेको रहेछ नि, आउँछ कि आउँदैन याद छैन, फङ्गस लाग्ने चान्सेस हुन्छ अरे। सो त्यसै गर्दा सुकाएर मात्रै रोप्नु भनेर सिकाउनु भयो कि मैले चाहिँ फेरि उखालेर यहाँ राखिरहेको छु। अब फेरि मेरो एउटा कुरा के छ भन्दाखेरि चाहिँ कालिम्पोङमा चाहिँ अस्ति हामी जाँदाखेरि चाहिँ गादा सिलाउनु लागेको थियो नि त्यो लेप्चा ड्रेस। अन्त किन उता चाहिँ अलिक सस्तो पर्दछ, यहाँ चाहिँ अलिकति महँगो पर्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ उता दिएको थियो। मेरो चाहिँ दुइटा थियो है। हेर्नुहोस् न कस्तो खुसी लाग्यो कि अब किनभने ट्रेडिसनल डेमा है लुगा के लगाउँ लगाउँ हुन्छ। सो एक्ज्याक्ट टाइममा है गाडीमा हालेर पठाइदिएको थियो। तर टेलरले चाहिँ कस्तो महँगो नि, अब लुगा मात्रै ल्याउँदा पनि 200 रुपिस लाग्यो गाडी भाडा भनेर। बट it's okay है, घरमा अब सही सलामत है सामान आइपुग्यो है, प्रब्लम चाहिँ भएन भनौँ न सामान। अन्त अनि ल्याइदिएछ। सो मैले चाहिँ ट्राई गरेको छु, एकदमै दामी हुन्छ नि, अब मजाले सिलाइ हुँदो रहेछ, वर्थ it हुन्छ नि। अब कालिम्पोङसम्म गएर कतिजनाले कालिम्पोङसम्म गएर चाहिँ आम्मामा तिमीलाई लुगा सिलाएर चाहिँ पसाउँछ तिमीहरूलाई, महँगो पर्दैन त्यो त गाडी। तर it's okay, किनभने हामी घुम्यो, के के किन्यो, खानेकुरा किन्यो है, घुम्यो, रिफ्रेसमेन्ट भयो है। अनि चाहिँ लुगा पनि सिलायो हामीले चाहिँ। So I'm thinking to wear on Thursday है एउटा चाहिँ, किनभने मैले चाहिँ दुइटा सिलाएको छु हेर्नुहोस् न, एउटा ग्रिनमा छ, एउटा पर्पलमा छ। पर्पल चाहिँ म बादमा लाउँछु, अनि यो चाहिँ म लाउँदै गर्छु भनेर सोच्छु, किनभने दुई दुईवटा चाहिँ किन राख्नु है। बादमा चाहिँ हाम्रो एकजना सरको रिटायरमेन्ट पनि हुनु आँटेको छ नि त, हामीले सल्लाह गरेँ सबैजनाले लगाउँ ल भनेर लेप्चा ड्रेस, my traditional अटायरले चाहिँ। अनि चाहिँ एउटा चाहिँ म लाउनेवाला चाहिँ ग्रिन चाहिँ हुन्छ, मैले दुइटै ट्राई गरेँ हो, भेरी नाइस हुन्छ नि, मजाले सिलाइदिएको रहेछ। It's okay, तपाईँहरू पनि गएर सिलाउनु सक्नुहुनेछ। किनभने गान्तोकमा त अलिकति महँगो गर्छ। यो चाहिँ अन्जु हो मेरो, this one, यो चाहिँ अन्जु हो। अनि तपाईँहरू पनि गएर सिलाउनु सक्नुहुन्छ, सस्तो पर्दो रहेछ हामीलाई, त्यति महँगो चाहिँ खासमा परिँदैन रहेछ। अन्त म तपाईँलाई देखाउँछु मेरो, मैले लगाएको अलिकति भिडियो, सानो भिडियो बनाएको छु। So I'm gonna show you less. अनि अलिकति ज्याला चाहिँ अलिक कम्ती पर्दो रहेछ, अरू त अब त्यस्तै हो है, लुगाहरू त अब अहिले महँगो नै गर्छ। ट्रेडिसनल अटायरले गर्दाखेरि चाहिँ अब पुरा प्रमोट भयो नि ट्रेडिसनल। पहिला मान्छेले त्यति लाउँथेन, अहिले त अब कर परेर पनि लाउँदैछ। त्यसैले गर्दा चाहिँ एकदमै महँगो हुन थालेछ कालिम्पोङ पनि। मलाई चाहिँ अब कालिम्पोङ पनि त्यस्तो खासै लागेन कि अब ट्रेडिसनल अटायर किन्नुको लागि, पहिला सस्तो पाउँथ्यो, अहिले एकदमै छैन। हामी सबैजनाले चाहिँ हाम्रो स्कुलबाट चाहिँ गादा किनेको थियो योपालि चाहिँ। अन्त अस्ति हामीले कालिम्पोङ गएर गादा सिलायौँ। अन्त यो भिडियो चाहिँ बनाउनु थिएन, म्यामको लागि बनाएको मैले, मिनेको म्यामको लागि। म्यामले चाहिँ कहिले लगाएको छैन नि बिचरा म्यामहरूले चाहिँ। अन्त मैले किनौँ न एउटा, योपालि सबैजना लगाउँ न भनेर चाहिँ सबैजनाले मेरो कुरा राखिदिनु भयो। Thank you so much for that है। अनि सबैजनाले किन्नु भएको छ, तर लाउनु जान्नु भएन अरे। अन्त यसरी खोल्दाखेरि चाहिँ गादा चाहिँ के भएछ भन्दाखेरि चाहिँ म्यामले लगाइ हेर्दाखेरि चाहिँ, यस्तो हेर्दाखेरि त दुइटा रहेछ अरे हो। म्याम त छक्कै पऱ्यो अरे कि ला कसरी दुइटा भयो भनेर नि। अन्त कहाँबाट लगाउँ, एउटा एकपट्टि लगाएर कहाँबाट लगाउँ लगाउँ, अर्को चाहिँ के गर्नु भनेर मलाई बेलुका स्कुलमा आएर सोध्नुहुँदै थियो नि, दुइटा रहेछ त त्यो गादाको चाहिँ कसरी लाउनु म चाहिँ भनेर भन्नुहुँदै थियो नि। अन्त मैले ठिकै छ, म भिडियो बनाएर हालिदिन्छु नि तपाईँलाई भनेर भनेको थिएँ नि त मैले। सो जो जो कतिजनालाई त आउनु हुँदैन, हुनु त अब अहिले त lots of videos are there है, कसरी लाउनु पर्ने, तर मैले पनि अब आज बनाइदिइरहेको छु तपाईँहरूको लागि। सो हेर्नुहोस् ल कसरी लाउनु पर्ने, एकदमै यो चाहिँ सजिलो भन्दा पनि एकदमै सजिलो हुन्छ। अनि चाहिँ म तपाईँलाई देखाउनेवाला छु मेरो गादाको चाहिँ, मेरो सेट चाहिँ। I'm very excited to wear this है। अब कहिले लाउनु पाउने हो, लाउनु पाउने होइन, लाउनु त जहिले पनि लाउनु भइहाल्छ, तर अब मेरो आदत है, नयाँ लुगा लाउनु मन पर्दैन, थन्काइराख्नु मनपर्छ नि त। अन्त सो आज चाहिँ एउटा चाहिँ म तपाईँहरूलाई लगाएर देखाउँछु, दुइटा लगाएर देखाउँदाखेरि त टाइम पुरा बेसी लिन्छ होला। अनि फर्स्टमा चाहिँ अब यो क्यामेराले गर्दाखेरि चाहिँ अलिक यताउता हुन्छ होला। यो चाहिँ मेरो आनमले दिनुभएको थियो यो गादा चाहिँ, एक्चुअली चाहिँ मैले किनेको होइन नामसुङमा। यो अन्जु चाहिँ मैले किनेको अस्ति। अनि यो चाहिँ लेफ्ट साइडमा फर्स्ट है, this one is from left side. फेरि फोन आयो, छ्या, फोन ल्याएर डिस्टर्ब गरिदिइहाल्यो। अनि यो चाहिँ यो साइडमा है, लेफ्ट साइडमा लाउनु पर्ने हुन्छ फर्स्ट। अर्को यो जुन चाहिँ छोटो छ नि, एउटा चाहिँ प्लिट भएको हुन्छ, this is without pleat है। यो चाहिँ लेफ्ट साइडमा लाउनु पर्ने हुन्छ। यति साह्रो इजी हुन्छ यो चाहिँ। मैले अस्ति चाहिँ लाउनु सकेको थिएन वान पिस हुँदै चाहिँ, यसलाई चाहिँ टु पिस भन्छ रेडिमेडलाई चाहिँ। वान पिस भनेको मतलब चाहिँ म्यामले उल्टा बुझ्नुहुन्छ, वान पिस भन्नुको मतलब चाहिँ हामी आफैले लाउनु पर्ने हुन्छ। अन्त यो ला यो अलिकति छोटो पो सिलाइदिएको के हो। अन्त यो साइडमा चाहिँ यो लगाएँ होइन, अर्को पिस टक्कै सिलाइदिएछ है यो भैयाले, अलिकति लामो सिलाइदिनु भनेको त हिलमा त फेरि प्रब्लम हुने रहेछ त। लेफ्ट साइडमा लगाएँ होइन। अन्त मोस्टली म ग्रिन कलरको लाउने गर्दिनँ, तर अब यो चाहिँ ग्रिन हो। यो चाहिँ के हो, राइट साइडमा अर्को प्लिट भएको जुन चाहिँ छ नि, यो चाहिँ प्लिट भएको चाहिँ राइट साइडमा हुक अड्काउनु मात्रै हो, नथिङ मोर टु do है यहाँ। अनि यहाँ पनि यस्तो डोरी हुन्छ, यस्तो लगाइदिएको हुन्छ। यसलाई चाहिँ यस्तो जुनै जातले पनि लाउनु सकिन्छ है, एकदमै सजिलो हुन्छ यो चाहिँ। अनि चाहिँ ए यो चाहिँ खुलेको छैन रहेछ नि त हौ, भैयाले यतिकै सिलाएर पठाइदिएको रहेछ नि त। अलिकति ज्यादा टाइम लागिहाल्यो। यो चाहिँ यहाँनिर चाहिँ के भन्छ, नयाँ सिलाएको चाहिँ प्लिट राम्रोसँग बसोस् भनेर यहाँनिर सिलाएको हुँदो रहेछ कि, त्यो चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। फेरि तल मुनिको ननिकाल्नुहोस् नि, फेरि यो चाहिँ यतिकै हुनुपर्छ हो। त्यो टुप्पाको चाहिँ निकाल्नु पर्ने हुन्छ नयाँ सिलाउँदाखेरि चाहिँ, अब पुरानोको त हुँदैन त्यस्तो सिलाएको। अन्त यो अलिकति निकाल्नु टाइम लाग्यो। अनि यो चाहिँ राइटपट्टि, यो जुन चाहिँ प्लिट भएको चाहिँ राइटपट्टि लिएर आउनुहोस् तपाईँले, यस्तो पाराले लाउनु सक्नुहुन्छ है। राइट लेफ्टमा अलिक प्रब्लम हुन्छ होला क्यामेरामा, सो because of that मैले चाहिँ भनिदिइहालेको। अन्त यो यसरी लगायो, त्यहाँदेखि यो प्लिटलाई चाहिँ तपाईँले राइटपट्टि जहिले पनि है, यो अलिकति यसलाई चाहिँ यस्तो बिचमा खाँच्नुपर्छ। अनि this is it, तपाईँको चटक्कै परेको गादा भइहाल्यो। हेर्नुहोस् ल, हेर्न सक्नुहुन्छ। अनि मैले बाँधेको छुइनँ। क्याटवक, बिग्रेको क्याटवकलाई यस्तो हो, एकदमै इजी है। अनि तपाईँले लाउनु सक्नुहुन्छ ट्रेडिसनल डेमा, किनकि अब ट्रेडिसनल डेले गर्दाखेरि त है आमामाम केही लगाउँ लगाउँ हुन्छ नि त। यो टाइम भक्कु त अब के लाउनु, किनभने एभ्री टाइम लगाइरहेको हुन्छ त्यो कि ट्रेडिसनल चाहिँ फिल पनि हुँदैन रहेछ। कुर्ता यस्तो भए बेसी लगाएर नि। अनि यो हो मेरो अर्को सेट है। अनि यो हो मेरो सेट अर्को चाहिँ, this one is very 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 nice, love it है। यो म आफै पुरा मन परेर आफै किनेको गादा हो भनौँ न। अनि यो चाहिँ कटनको एकदमै राम्रो रहेछ, कटनको हन्जु कालिम्पोङमा पाउँदछ। अब यहाँ चाहिँ मलाई याद छैन, एकदमै राम्रो छ purple, one of the favourite color है। अनि यो पर्पल चाहिँ यसरी लाउनु भयो तपाईँले। यो पनि सेम हो, तर मैले चाहिँ तपाईँहरूलाई देखाएको मात्रै, तपाईँले देखाएको होइन, एक्चुअली म आफै हेरेको कस्तो कलर पर्पलमा चाहिँ मलाई कस्तो देख्दो रहेछ, पर्पल राम्रो देखेँ कि ग्रिन राम्रो देखेँ भन्नुहोस् ल। Comment down please.
अनि यहाँ चाहिँ गान्तोकमा चाहिँ अलिकति महँगो गर्दो रहेछ, अन्त उता चाहिँ अब अलिकति धेरै फरक पर्दो रहेछ। सिलाउनु चाहिँ तपाईँहरूले निकै बल्कमा किनेर चाहिँ अब किन, अब महँगो त उता पनि महँगै पर्छ। अब आजकल त गादा त महँगै पर्दो रहेछ, अब निकै अब बखुहरू त निकै महँगै पर्छ गादा। त्यसैले गर्दा गादा निकै किनिराखेर तपाईँले चाहिँ कालिम्पोङमा सिलाउनु सक्नुहुन्छ। अन्त निकै सस्तो पर्दो रहेछ। अनि गाडीमा हालेर पनि पठाइदियो, एक्स्ट्रा गाडी भाडा दिएर चाहिँ। हेर्नुहोस्, पर्पलमा राम्रो देख्यो, ग्रिनमा राम्रो देख्यो, कमेन्ट गर्नुहोस् ल। हुनु चाहिँ यो मलाई चाहिँ दुइटै ग्रिन एन्ड पर्पल दुइटैमा कालो धेरै जस्तो लाग्यो, कुनै के भएको अब यो चाहिँ। So bye and see you again in next video.